Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो 27 दिनमा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच 14 पटक भेटवार्ता भएको छ, त्यो पनि मन्त्री परिषद पुनर्गठनको विषयलाई लिएर। तर भेटवार्तापछि छलफल सकारात्मक भन्ने बाहेक केही आएको छैन। नेकपाको स्थायी कमिटी बैठकले नै अविलम्ब मन्त्री परिषद पुनर्गठन गर्ने र राजनीतिक नियुक्ति गर्दा पार्टीको सहमतिमा गर्ने निर्णय गरेको थियो। अहिले 3वटा मन्त्रालय खाली पनि छन्। 3वटा मन्त्रालय फुटाउने चर्चा पनि छ। त्यसैले कम्तीमा 6 जना मन्त्री नयाँ नियुक्ति गर्ने भन्ने आन्तरिक छलफल भए पनि ओली र प्रचण्ड सहमतिमा पुग्न सकेका छैनन्। बिहिबार बालुवाटारमा भएको भेटवार्तामा प्रचण्डले खुला रूपमै पूर्व माओवादीका 3 बाहेक सबैलाई हटाउने ओलीसँग प्रस्ताव राखे, तर ओलीले ठाडै अस्वीकार गरेको समाचार बाहिरिएको छ। प्रचण्डले बिना मगर, वर्षमान पुन र शक्ति बस्नेत बाहेक पूर्व माओवादीका अरू सबै मन्त्री हटाएर नयाँ ल्याउन चाहेका छन्। प्रचण्डको निशानामा रामबहादुर थापा बादल, लेखराज भट्टमाथि बढी छ, तर ओलीले यी दुवैलाई च्यापेका छन्। त्यसैले यसपटक पनि लिङ्गरिङ गर्दै ओलीले प्रचण्डलाई दशैं तिहार अघि मन्त्री परिषद पुनर्गठनमा अल्मलाउने रणनीति लिएका छन्। स्रोतका अनुसार यदि प्रचण्डले ज्यादा जोड गरेमा एक दुई दिनभित्रै खाली 3 मन्त्री नियुक्ति गरेर केही समयलाई पुनर्गठनको विषय ओझेलमा पार्ने प्रधानमन्त्री ओलीको तयारी रहेको बुझिएको छ।